जब घर परिवार कुलमा पितृदोष हुन्छ तब त्यो घर परिवार कुलमा विनाशको बाटो सुरु हुन्छ। शास्त्रमा भनिएको छ, जुन कुलमा पितृदोष छ त्यहाँबाट पाँचवटा कुराको विनाश हुन्छ। सबैभन्दा पहिलो नम्बरमा त्यो घरमा त्यो कुललाई माता लक्ष्मीले परित्याग गर्नुहुन्छ, यानि कि त्यो ठाउँमा धनको सह हुँदैन। दोस्रो नम्बरमा सुखको नाश हुन्छ, दुःखले घेर्न थाल्दछ। तेस्रो नम्बरमा मति बिग्रन थाल्दछ। चौथो नम्बरमा त्यो घरबाट प्रीति प्रेम सकिन्छ। पाँचौं नम्बरमा रति पनि सकिन्छ। र जुन कुलमा पितृदोष छ त्यसको चारौं पुस्तामा गएर, तीन चार पुस्तामा गएर त्यो कुल नै मासिन्छ, त्यो कुल नै के हुन्छ, सकिन्छ। त्यति मात्रै होइन, जहाँ कुलमा पितृदोष हुन्छ त्यो कुलमा एक अर्का बीचमा विद्रोह सुरु हुन्छ, लडाईँ झगडाहरू सुरु हुन्छ, आपसी समझदारी, आपसी मेलमिलाप सबै कुराहरू सकिँदै जान्छ। जब पितृदोष हुन्छ तब सन्तानले आफ्नो बाउआमाको हत्या गर्दछन्, सन्तानले आफ्ना बाउआमाको विद्रोह गर्दछन्, बाउआमाले आफ्ना सन्तानलाई सन्तानवत व्यवहार गर्दैनन्। खाना भोजन गर्दाखेरि हरेक छाकमा रौँहरू देखा पर्न थाल्दछन्। सपनामा व्यक्तिले विभिन्न किसिमका डरलाग्दा दृश्यहरू देख्न थाल्दछन्। बेलुका सुत्दाखेरि पूर्व सिरानी गरेर सुतेको मान्छे बिहान उठ्दाखेरि पश्चिम सिरानी गरेर सुतिराखेको छ, विपरीत शयन हुने गर्दछ। राति एक्कासी उठेर हेर्न थाल्दछ, राति उठेर हिँड्न थाल्दछ अथवा एक्कासी उठेर हेरिरहन्छ भने यस्तो अवस्थामा पनि पितृदोषको व्यापक उसलाई लक्षण देखा परेको भनेर बताइएको छ। जहाँ शास्त्रमा बताएको छ, प्रेत दोष कुले यस्य सुखम तत्र न विद्यते। जहाँ जुन घरमा प्रेत दोष पितृदोष छ त्यहाँ त्यो कुलमा सुख भन्ने कुरा हुँदै हुँदैन। सुखम तत्र न विद्यते, हुँदैन है, सुख हुँदैन। अब यो पितृदोष कसरी लाग्दछ त भन्दाखेरि के भनेको छ त भन्दाखेरि विकर्मणा भवत प्रेतो विधिहीन क्रियस्तथा। मृत्यु पश्चात गरिने अर्धदैहिक क्रियाहरू 13 दिनका कर्महरू विधिपूर्वक भएन भने यो पितृदोष लाग्ने गर्दछ। दोष परण मृत्यु हुँदाखेरि जस्तै आकाशमा मृत्यु भयो, यानि कि खाटमा बेडमा मृत्यु भयो, अथवा डुबेर आगो लागेर यस्तै अकालमा मृत्यु भयो, एक्सिडेन्ट परेर मृत्यु भयो, दोषपूर्ण मृत्यु भएको अवस्थामा पनि के हुन्छ त भन्दाखेरि उनीहरू प्रेत बनिरहेका हुन्छन्, प्रेत भावमा उनीहरू उत्पन्न भएका हुन्छन्। र मृत्यु पश्चात गरिनुपर्ने संस्कारहरू भएन भने पनि त्यसले के हुन्छ, प्रेत दोष सिर्जना गर्ने गर्दछ। शास्त्रमा भनिएको छ, तृतीय पञ्चमे पुंसी वंशच्छेदो विजायते। जब कुलमा पितृदोष हुन्छ, प्रेत दोष हुन्छ, तब 3 पुस्तामा 5 पुस्तामा गएर त्यो कुल नै के हुन्छ, समाप्त हुन्छ, नासिन्छ। कतिपयको चाहिँ यो जुन प्रेत दोषले गर्दाखेरिमा सुखको गति कसैलाई पनि हुँदैन। कुलतमा त्यो घरका व्यक्तिहरू कुलतमा लागेका हुन्छन्, धन नाश हुन्छ, आय स्रोतको चाहिँ बाटो रोकिन्छ, चोरबाट, अग्निबाट, राजाबाट नोक्सानी हुन्छ। यसलाई पनि यो भावले भनिएको छ। स्त्रीहरूको गर्भपात हुन्छ, गर्भ रहँदैन, बच्चा जन्मदै मर्दै गर्दछ, यस्तो किसिमको कुराहरू पनि हुन्छ। पुष्प फुल कहिल्यै नफुल्ने घरमा, यो पनि बताइएको छ। त्यस्तै गरेर के बताइएको छ त भन्दाखेरि नास्तिकपना पनि, जब प्रेत दोष हुन्छ घरमा, पितृदोष हुन्छ, तब नास्तिकपनाहरू बढेर आउँछ। नास्तिक्य व्रतलोपश्च महालोभस्तथैव च दम्भश्च कलहो नित्यम सा पीडा प्रेत सम्भवा। नास्तिकपना हुन्छ, नियम कुल आचार विचार कसैले मान्दैन, नियमको उल्लङ्घन हुन्छ, लोभ बढ्दै जान्छ, घमण्ड हुन्छ, झगडा सधैँ हुन्छ। एउटालाई प्रेतले दुःख दिन्छ, एउटालाई अर्को सन्तानले युक्त हुन्छ, अर्को जन्मदै मर्दछ सन्तानको नाममा पनि।
एउटा सुखी हुन्छ, एउटा दुराचारी हुन्छ, एउटा निसन्तान हुन्छ। यसलाई पनि प्रेत दोष पितृपीडा भनेर चाहिँ यसलाई बताइएको छ। माता पित्रोश्च हन्ता च देव ब्राह्मण दूषक, माता पिताको हत्या गर्दछ, देवता ब्राह्मणको रिस गर्दछ, हत्यादिका दोष आदि पनि प्रेत पीडाबाट उत्पन्न हुन्छ भनेर बताइएको छ। सहकालमा बाली नाश हुन्छ, व्यापारमा विनाश हुन्छ, मानिसहरूलाई बढी रिस झैझगडा गर्न मन लाग्दछ जब पितृदोष देखा पर्दछ। पितृदोषको अझ विशेष लक्षण त के भनिएको छ त भन्दाखेरि सपनामा तपाईले आफूले केही चिज अन्न केही चिज खानेकुरा खाँदै हुनुहुन्छ, त्यो कसैले खोसेर लगेको देख्नुभयो भने यहाँनिर पनि तपाईलाई प्रेत दोष छ, पितृदोष छ भनेर यसले संकेत गर्दछ। तपाईले पानी पिउँदै हुनुहुन्छ, त्यो खोसेर कसैले लिएर गयो यस्तो किसिमको देख्नुभयो भने पनि यसले पितृदोष छ तपाईलाई भन्ने देखिन्छ। सपनामा मरेर गएका व्यक्तिहरू रोएको देख्नुभयो, नाङ्गै देख्नुभयो, खाली खुट्टा देख्नुभयो, झुत्रा चाहिँ मैला कपडाहरू लगाएको देख्नुभयो, उनीहरू चाहिँ एकदम डरलाग्दो स्वरूपमा देख्नुभयो भने पनि यसले पितृदोष भनेर यसले संकेत गर्दछ। सपनामा मलिन अनुहारमा पितृहरूलाई देख्नुभयो भने पनि यसलाई के भनिन्छ त भन्दाखेरि पितृदोषको व्यापक लक्षण भनेर बताइएको छ। अब पितृदोषका यी लक्षणहरू हुन्। जब तपाईको घरमा तपाईको कुलमा पितृदोष हुन्छ, घर परिवारमा रोगले सताइरहन्छ, घर परिवारमा मांगलिक कार्य, शुभ कार्य, राम्रो काम गर्न खोज्दाखेरि त्यो राम्रो कार्यमा कहिल्यै तपाईलाई चाहिँ सुख सफलता मिल्दैन। जहिले पनि जति राम्रो गर्छु भन्दा पनि तपाईलाई असफलता मिलिरहेको हुन्छ। घरमा शुभ मांगलिक कार्यहरू, छोराछोरीको विवाह इत्यादि कामहरूमा ढिला सुस्ती हुन्छ। सन्तान, छोरा बुहारीलाई चाहिँ सन्तान नहुने कुराहरू हुन्छ, सन्तान हुँदैन, अरू कुरा सबै ठिक हुँदा पनि सन्तान हुँदैन, घरमा चाहिँ पारिवारिक स्थिति राम्रो हुँदैन। यी सबै कुराहरू पितृदोषका कुराहरू। त्यसैले यदि यस्ता लक्षणहरू तपाईले देख्नु भएको छ, घरमा देखा परिरहेका छन् भने पितृदोषबाट बच्नका निमित्त हामीहरूले पितृदोष, पितृहरूको उद्धारका निमित्त कर्म गर्नुपर्ने हुन्छ। यद्यपि कसैको चिना टिप्पण कुण्डलीमा हेरेर पनि उसलाई पितृदोष छ अथवा छैन भनेर जान्न सकिन्छ। यदि यी दोष छन् भने त अटोमेटिक त्यो स्वतः जानियो, त्योभन्दा अतिरिक्त पनि आफूलाई शङ्का लागेमा गर्न सकिन्छ। अब यदि पितृदोष छ भने तपाईहरूले सबैभन्दा उत्तम भनेको के हुन्छ त भन्दाखेरि नारायण बलि कर्म, नारायण बलि भन्ने एउटा कर्म हुन्छ। यो कर्म अत्याधिक उत्तम मानिन्छ। यो कर्म गरिदिन सक्नुहुन्छ। जब पितृदोष छ भने, प्रेत दोष छ भने प्रेत दोष मुक्तिका लागि सबभन्दा उत्तम भनेको नारायण बलि कर्म हो। त्रिपिण्डी श्राद्ध छ, औँसीको दिनमा चाहिँ गरिने पिण्डदानका कर्महरू छन् र श्रीमद् भागवत महापुराणको चाहिँ सप्ताह आयोजना गर्ने कुराहरू छन्। विभिन्न किसिमका उपायहरू हुन्छन् र तपाईहरूले आफूलाई यसरी पितृदोषहरू देखा परेको छ भने तपाईले मसँग सम्पर्क गरेर पनि तपाईले राय सल्लाह सुझाव लिन सक्नुहुन्छ। यसबाट विभिन्न किसिमका उपायहरू तपाईहरूले अपनाउन सक्नुहुनेछ। त्यसको लागि फेसबुकमा एकलव्य आचार्य हाम्रो आइडी रहेको छ। वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी यस विषयमा थप जानकारी लिन सक्नुहुन्छ र तपाईले मलाई काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ। घरमा अथवा समाजमा पितृदोषबाट मुक्तिका निमित्त, पितृ उद्धारका निमित्त तपाईले श्रीमद् भागवत महापुराण आयोजना गर्न पनि सक्नुहुनेछ। तपाईको इच्छा भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्ने यो महत्त्वपूर्ण जानकारी गराउँदै, यदि हजुरहरू ज्योतिषीय परामर्श लिन खोजिरहनु भएको छ, सिना टिप्पण कुण्डली हेराउन खोजिरहनु भएको छ भने मसँग जोडिन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।